हेलो गाइज, ल है, म चाहिँ नि ट्याक्कै आज चाहिँ नि ड्युटीदेखि आएर नुहाइ धुवाइ गरेर है, अब म चाहिँ नि मार्केटतिर हिँडेको। आज हल्का नुहाएर है मार्केटतिर हिँडेको। हाम्रो क्याम्प हेर्ने हो त, हामी बस्ने क्याम्प है यो चाहिँ नि, हामी बस्ने क्याम्प हेर्ने, हामी ड्युटी जाने बसहरू होइन, हामी चाहिँ नि यो क्याम्पमा बस्छ कि होइन। हामी चाहिँ नि यता हामी चाहिँ नि यो क्याम्प हो क्या हाम्रो। यो पुरै हामी ड्युटी जाने बस है, यो लाइनमा राखेको पुरै बस। यो चाहिँ नि अरबी बस, अनि यो चाहिँ नि यताको चाहिँ नि बङ्गाली पाकिस्तानी बसहरू राखेको छ है यहाँ चाहिँ पुरै। हाम्रो क्याम्प पनि ठुलै छ है, ठुलै छ। नेपाली 1500-1600 जना नेपाली बसिन्छ यो क्याम्पमा। अनि यता चाहिँ चाइनिज, यता चाहिँ चाइनिज है, चाइनिज क्याम्प भन्छ यता, चाइनिजहरू बसिन्छ। अनि यता नेपाली बसिन्छ। अनि मार्केट पनि यहाँ दुईवटा है हाम्रो क्याम्पमा। अनि यो चाहिँ नि बङ्गाली मार्केट है, यो चाहिँ नि बङ्गाली मार्केट हो यो होइन, यो बङ्गाली मार्केट हो। अनि यताको चाहिँ नि चाइनिज मार्केट हो है, यो चाहिँ चाइनिज मार्केट। यहाँ सुपर मार्केट लेखेको भनिरह। म चाहिँ नि यो बङ्गालीकोमा जान्न होइन, बङ्गालीकोमा जान्न, बङ्गालीकोमा अलि मलाई अलि भिड पनि हुन्छ होइन, भिड पनि हुन्छ। पाउँदैन मैले खाना लगाएको चिज पनि, मैले फेरि स्याउ हो नि त मेरो फेभरेट होइन, त्यही भएर स्याउ चाहिँ नि अलिक राम्रो पाउँदैन। यता चाइनिजकोमा चाहिँ राम्रो बब्बाल पाइन्छ क्या स्याउ चाहिँ नि, एकदम रसिलो होइन, त्यही भएर म चाहिँ नि चाइनिज मार्केटतिर हिँड्दैछु होइन, गइरहेको अवस्था चाइनिज मार्केटमा। अब हेरौँ त्यहाँ गएर के के खाने हो होइन, के के किन्ने हो। अलिकति डाइट पनि खानुपर्छ होइन, अलिकति कमजोरको महसुस भएको छ मलाई पनि, त्यही भएर अलिकति डाइटहरू किन्ने, अनि त्यसपछि के के खाने हो, स्याउहरू किन्ने, अनि त्यसपछि लिएर आएर रुममा ट्याक्क लगाएर खाने हो। म चाहिँ नि अब यो चाइनिज सुपर मार्केटतिर होइन गइरहेको छु। ल अब हामी चाहिँ होइन यो चाइनिजहरू रहेछ। ल म चाहिँ ट्याक्क है चाइनिज मार्केटमा आइपुग्यो। अब स्याउ मेरो चाहिँ सधैँ दुईवटा तिनवटा स्याउ है, म चाहिँ नि अनिवार्य होइन, एभ्री डे चाहिँ नि मैले कि दुईवटा कि तिनवटा स्याउ चाहिँ खाएकै हुन्छ होइन। र हिजो चाहिँ नि खाना भुलेँ क्या, त्यही भएर अलिकति झ्याउ लागिरहेको मलाई। ल आज चाहिँ नि म तिनवटा चाहिँ लिन्छु होइन, तिनवटा लिन्छु स्याउ, अनि तिनवटा स्याउ लिन्छु होइन। अनि त्यसपछि है प्लास्टिकमा हाल्नु पऱ्यो नि त, प्लास्टिकमा। यो चाहिँ आइसक्रिमहरू है, आइसक्रिमहरू। म चाहिँ नि तिनवटा स्याउ एकदम अच्छा अच्छा छ है, स्याउ पनि एकदम अच्छा यसो रसिलो खालको छ हुन्छ क्या यहाँ स्याउ, त्यही भएर म यहाँ डेली आउँछु क्या स्याउ लिन। अनि हेर्नु त स्याउ यस्तो अच्छा अच्छा छ, राम्रो राम्रो होइन, राम्रो छ स्याउ चाहिँ नि होइन यसरी। अनि सुन्तला पनि लिनु पर्ला है दुईवटा, सुन्तला नि अलि राम्रो छैन कि, र दुईवटा लिनु पर्ला है। अनि हेर्नु त यो हाम्रो गाउँघरतिर हामीले पहिला है कति रोपेर खाइन्थ्यो है। यो चाहिँ यत्रो ठुल्ठुलो हुन्छ, यो सकरखण्ड हो कि, सकरखण्ड यो हेर्नु त कति ठुलो हुन्छ, मिठो पनि हुन्छ खास, तर गाउँघरतिरको जस्तो मिठो त हुन्न है। मैले यहाँ आएर पनि खाइसकेको छु, यो धेरैचोटि खाइसकेको छु मैले यो सकरखण्ड। ठिकै हुन्छ, राम्रै हुन्छ, खानुपर्छ बेला बेलामा। यता हेर्नु चिसोहरू है, यो चिसोहरू यसरी राखिन्छ यहाँ। अनि यो केरा बनाना गतिलो बनाना अलिक मलाई ठिक लाग्दैन कि, अलिक गुलियो हुन्छ, त्यही भएर गुलियो खासै मन पर्दैन मलाई। हेर्दै मजाले यता है मार्केट। तपाईँहरूलाई चाहिँ म आज सरर होइन चाइनिजको मार्केट, चाइनिजमा के के सामान पाइन्छ भनेर पुरै देखाइदिन्छु है। ल हेर्नु त यो के के खानेकुरा है, खानेकुरादेखि लाउने कुरासम्म छ है, यहाँ लगाउने कुरासम्म छ। हेर्नु यसरी है, यसरी यसरी जुत्ताहरू पनि छ, तर खास।
चाहिँ ठुलो मार्केट चाहिँ होइन है, यो ठुलो मार्केट होइन। यहाँ जस्ट के भन्छ मार्केट चाहिँ नि खोलेको हो, ठुलो चाहिँ नि होइन है, ठुलो चाहिँ नि होइन यो मार्केट। हेर्नु यसो ट्याक्क लगाएर, तर ठुलो पनि होइन, तर सबै चिज पाइन्छ है, थोरै थोरै भए पनि सबै चिज पाइन्छ। कपडा पाइन्छ, यसरी यसरी पाइन्छ। तर मैले यहाँको कपडा मैले किनेकै पनि छैन, लगाएको पनि छैन है। एकदम राम्रो राम्रो हुन्न क्या यहाँको कपडाहरू, त्यही भएर है। हेर्नु है बिस्कुटहरू हेर्नु, यो बिस्कुट यसरी पाइन्छ विदेशमा, बिस्कुट यसरी पाइन्छ। यसरी यसरी के के हो चाउचाउ हेर्नु, यसरी चाउचाउ चाहिँ नि यस्तो डब्बामा हुन्छ है, डब्बामा हुन्छ। यो तातो पानी हालेर खाने हो यो चाउचाउ। अनि यहाँ चाहिँ के के हेर्नु, यो मकै हेर्नु है, यसरी हुन्छ। यो चाइनादेखि ल्याएको होला यो साइड, यो मकै यो मजाले प्याक गरेर है, प्याक गरेर मजाले फ्रिजभित्र राखेको छ। यो चाहिँ नि यसलाई चाहिँ नि बहुत महँगो पर्छ है, यहाँको 16-17 रियाल, 16-17 रियाल चाहिँ पर्छ है यहाँको। हेर्नु यो चाहिँ नि बदाम होइन काजु होइन, खजुर होइन, यसलाई खजुर, यसलाई चाहिँ नि भुटेको मकै होइन, यो भुटेको मकैमा कलर लगाएको है। अनि यो चाहिँ नि यसरी यो चाहिँ नि केक हो, यो केक हो होइन, यस्तो पाइन्छ यहाँ। हेर्नु यसरी चक्लेट यसरी हुन्छ, चक्लेट है, यसरी हुन्छ चक्लेट। र खासै राम्रो राम्रो त पाइँदैन यहाँ चक्लेटहरू। ल यसरी स्याम्पूहरू यसरी हुन्छ होइन, यी स्याम्पूहरू यसरी राखिन्छ ल है। यसरी सबै यहाँ सबै पाइन्छ कि यो सानो बगलामा होइन, सानो मार्केटमा सबै कुरादेखि लिएर होइन लाउने कुरासम्म पाइन्छ क्या यहाँ। यसरी अन्डाहरू पनि पाइन्छ, यो सब्जी होइन। ल म चाहिँ नि अझै चिसो लिन्छु है आज म चिसो एकदम मौसम पनि भए, त्यही भएर एउटा चिसो होइन 5 रियाल खाले एउटा चिसो लिन्छु म। एउटा डब्बै लिन्छु होइन। यो चाहिँ म यो चाहिँ फोन म चाहिँ नि होइन अलि राम्रै खालको खानु पऱ्यो क्या। यो चाहिँ लेचीको रहेछ होइन, यो लेचीको रहेछ, रेट पनि धेरै होला यसको होइन। म चाहिँ यो कुन खाले खाने हो? ल यो एउटा लिन्छु होइन, एउटा लिन्छु म। यो हेर्ने, यसलाई एउटा 5 रियाल पर्छ कति पर्छ है, यसलाई 5 रियाल पर्छ कति पर्छ। अनि अनि के चाहिँ यो अनि अहिले चाहिँ नि म अलि अनि यो पनि है, यो पनि खानु पऱ्यो क्या। यसको अलिक गन्धै मन पर्दैन मलाई होइन, यसको अलिक गन्धै मन पर्दैन, नत्र यो पनि राम्रै हुन्छ होइन। म चाहिँ नि यही खान्छु होइन। यो भन्दा त यो एउटाको राम्रो हुन्छ क्या हो। यहाँ हेर्नु यो पनि राम्रै हुन्छ होला है, र यो नखाने।
这回是杀的吗？啊？这是回是杀的吗？我这是活的。
चाइनिज भाषामा के के भन्छ के के भन्छ है।
嗯。
यसरी
国内的，国内的。
चाइनिजले के के बोल्छ के के है, चाइनिज के के बोलिरह के के बोलिरह। 14 रियाल भने है, यतिलाई हेर्ने, यतिलाई 14 रियाल भन्छ। यो 2 रियालको यो कति 5-6 रियाल कति पर्ला, पैसा पनि यस्तो हुन्छ हेर्दै यस्तो। ए how much money? A okay ल।
OK 了。